कतै त्यही निर्दोष मान्छे दोषी बनाइँदै त छैन रामबहादुर बम्जनलाई? यो कुरामा हरेक नागरिक अनि राज्य, पुलिस प्रशासन, सीआईबी, कानुन निष्पक्ष रूपमा छानबिन गर्नु जरुरी छ। यहाँनिर यदि फसाइएको छ भने यो एकदम गलत हुनेछ। यदि उनले गरेका अपराधहरू हो, उनले लुटेकै हुन्, उनले हत्या गरेकै हुन्, उनले यौन शोषण गरेकै हुन् भने उनलाई जति जति काण्ड छ, कति काण्डमा कति सजाय हुन्छ ती सबै जोडेर जति उनले चाहिँ सजाय पाउनुपर्छ त्यो पाउन पर्छ, त्यो पर्छ। तर यदि उनलाई फसाइँदैछ, सुनियोजित तरिकाले फसाइँदैछ भने के यो वास्तवमा सत्य हो? यो सत्य हुन सक्छ? तपाईँलाई कस्तो लाग्छ? लिटल बुद्धको नामले चिर परिचित उनै रामबहादुर बम्जन आनीहरूलाई यौन शोषण गरेको र भक्तजनको हत्या गरेको आरोपसँगै उनी भूमिगत थिए। अचानक हिजो बुढा नीलकण्ठ आफ्नै घरबाट उनी पक्राउ परे। पक्राउ परेसँगै उनका घरभित्रबाट 3,03,75,500 बरामद भएको खबर आएको छ। त्यस्तै गरेर विभिन्न राष्ट्रका मुद्राहरू 30,92,400 बराबर बरामद भएको खबर आएको। के यो सत्य हो? जम्मा 3 करोड 34 लाख भनेर जुन समाचारहरूमा देखाइएको छ अनि त्यहाँ देखिएका ती पैसाका ती चाङहरू हेर्दै जाँदाखेरि के यो सत्य हो? के तपाईँलाई सत्य लाग्छ? मैले भन्न खोजेको के भने सत्य लाग्छ? दर्शकबिन नमस्कार, सदाझै आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ उनै लिटिल बुद्धको नामले चिर परिचित रामबहादुर बम्जन पक्राउ परेका छन्। वास्तवमा यो घटनालाई कसले कसरी हेर्नु भएको छ त्यो तपाईँहरूमा आफैमा भर पर्ने कुरा हो। तर वास्तवमा मैले यो घटनालाई हेर्दै गर्दा जहाँसम्म लाग्छ कतै कतै रामबहादुर बम्जनलाई फसाइएको त छैन, कतै फसाउँदै गरिएको त छैन, कतै यो ठुलै डिजाइन भएको त छैन। यहाँनिर शङ्का कहाँनिर छ भने दर्शकबिन, मैले यति भनिरहँदाखेरि तपाईँहरूलाई लाग्ला यो अपराधीलाई बचाउ गर्ने यो को हो, यसले के बोलेको भनेर गाली गलौज पनि गर्नुहुन्छ होला। तर म त्यो गाली गलौजसँग प्रवाह गर्दिनँ। वास्तवमा हामीले बुझ्न के जरुरी छ भने मलाई शङ्का कहाँनिर लाग्यो भने हिजो त ल ठिक छ, हिजो उनले गलत गरेको छ होला, हिजोसम्म सायद गल्ती छ नै उनी भूमिगत रहे भन्ने मलाई विश्वास लागेको थियो। तर जब आफ्नो घरभित्रबाट 3,03,92,500 भेटियो भनेर जुन चाङहरू देखाइएको छ, पैसाको चाङहरू, यहाँनिर मलाई शङ्का लागेको छ। यहाँनिर मलाई शङ्का लागेको छ। तपाईँलाई कहाँ शङ्का लाग्यो, तपाईँलाई के लाग्यो त्यो लागेन, मलाई थाहा भएन। तर मलाई यही 3,03,92,500 को चाङको पैसाको चाङमाथि मलाई शङ्का लागेको छ। हुनसक्छ यो सत्य हुन पनि सक्छ, तर सत्य के हो, असत्य हो या सत्य हो, त्यो कुरा जनताले बुझ्न जरुरी हुन्छ। मलाई शङ्का किन लाग्यो भने कुनै पनि एउटा लुटेराले यतिका पैसाहरू लुटेर आफ्नै घरमा कुनै पनि लुटेराले राख्दै राख्दैन, एक नम्बरमा राख्दै राख्दैन। उसलाई थाहा छ मैले लुटिरहेको छु, भोलि प्रहरीले मलाई पक्रिन्छ, मलाई कानुनले भोलि समाउँछ। समाउँदै गर्दाखेरि यो पैसाहरू घरमा यतिका पैसाहरू राख्दै गर्दाखेरि त्यो मान्छे त्यति लाटा हुँदैनन् जसले लुटिरहेको छ। मलाई यहीँनिर शङ्का लागेको छ, कतै राज्यबाट नै कतै कहाँबाट यो सुनियोजित तरिकाले फसाइँदै त छैन। यसमा नेपाल प्रहरी र सीआईबीले निष्पक्ष रूपमा छानबिन गरेर सत्य के हो, यदि यो फसाइँदैछ भने जसले फसाउँदैछ उनीहरूलाई जिन्दगीभरि कैद हाल्नु होला। यदि यो सत्य नै हो, रामबहादुर बम्जनले गरेको हरकत सही नै हो, साँच्चै उनले गलतै गरेको, उनले अपराधै गरेको भने उनी पनि यो कानुनको दायरामा उभिनै पर्छ, उभ्याउनै पर्छ। तर त्यहाँनिर यति हेरिरहँदाखेरि त्यहाँको उनका हुलिया हेर्दाखेरि आखिर रामबहादुर बम्जनले त्यो पैसा कहाँबाट ल्यायो, कसरी त्यो घरमा त्यत्रो चाङका चाङ पैसा राख्छ, कसले राख्छ? प्रश्न यहाँनिर छ, प्रश्न यहाँनिर छ। कतै राज्य संयन्त्र त होइन, यहाँनिर शङ्का छ। किनभने यहाँ सहीलाई गलत, गलतलाई सही बनाउने हाम्रो नेपालको कानुन छ। मैले यति भनिरहँदाखेरि साथीहरू तपाईँहरूले नभन्नुहोला यिनले एउटा अपराधीलाई बचाउने कोसिस गरिरहेको छ, अपराधीको पक्षबाट आवाज दिइरहेको छ, तर वास्तवमा तपाईँ हामी क्लियर हुनुपर्छ। भोलि तपाईँ हामी पनि निर्दोष मान्छे फस्न सक्छौँ, त्यसरी फस्न हुँदैन।
भन्ने मेरो एउटा मान्यता हो र यो आम नेपाली जनताले यही मान्यता राख्न जरुरी हुन्छ। नत्र भोलि तपाईँ हामी पनि त निर्दोष हुँदा हुँदै दोषी बन्न सकिन्छ। कतै त्यही निर्दोष मान्छे दोषी बनाइँदै त छैन रामबहादुर बम्जनलाई। यो कुरामा हरेक नागरिक अनि राज्य, पुलिस प्रशासन, सिआइबी, कानुन निष्पक्ष रूपमा छानबिन गर्न जरुरी छ। यहाँनिर यदि फसाइएको छ भने यो एकदम गलत हुनेछ। यदि उनले गरेका अपराधहरू हो, उनले लुटेकै हुन्, उनले हत्या गरेकै हुन्, उनले यौन शोषण गरेकै हुन् भने उनलाई जति जति काण्ड छ, कति काण्डमा कति सजाय हुन्छ ती सबै जोडेर जति उनले चाहिँ सजाय पाउनुपर्छ त्यो पाउन पर्छ, त्यो पर्छ पर्छ। तर यदि उनलाई फसाइँदैछ, सुनियोजित तरिकाले फसाइँदैछ भने यसमा यो राज्यले, यो पुलिस प्रशासनले निष्पक्ष रूपमा छानबिन गरेर सत्य तथ्य बाहिर ननिकालेसम्म यो कुरालाई हामी जनताले निहालिरहेका छौँ। यहाँनिर ठुलो चलखेल भइरहेको यो पृष्ठभूमिले बताइरहेको छ, यो पृष्ठभूमिले, यो हुलियाले देखाइरहेको छ। कतै लिटिल बुद्ध रामबहादुर बम्जन अपराधीको शिकार त बनिरहेका छैनन्। हरेक कोणबाट हेर्दै जाँदाखेरि कहीँ न कहीँ, कतै न कतै यसमा शङ्काको विषय छ, यसमा शङ्का अनि प्रश्नवाचक चिन्ह खडा छ। मैले बार बार भनेको छु, यदि गल्ती गर्छ भने, यदि जो कसैले अपराध गर्छ भने त्यो जोसुकै होस् उनले सजाय पाउनुपर्छ। तर रामबहादुर बम्जनको विषयमा यहाँनिर प्रश्नवाचक चिन्ह खडा छ अनि शङ्काको भुमरीहरू घुमिरहेको छ। यो निष्पक्ष रूपमा छानबिन होस्। मेरो अरू केही भन्नु छैन। यदि उनी सत्य गलत छन्, उनी साँच्चै अपराधी नै हुन् भने उनलाई सजाय हुनैपर्छ। तर होइन भने यो अलिकति शङ्काको विषय छ। सम्बन्धित निकाय, हरेक सङ्घ संस्था र राज्य र पुलिस प्रशासन सिआइबीले निष्पक्ष रूपमा छानबिन गरेर प्रष्ट पार्न जरुरी छ। नत्र भनेदेखि यसरी नै हो भने भोलि अन्य व्यक्तिहरू, निर्दोष व्यक्तिहरू पनि दोषी बन्न सक्छ, दोषीको शिकार बन्न सक्छ। त्यो कदापि हुनु हुँदैन। र मेरो यही अनुरोध छ राज्यसँग, लिटिल बुद्ध यानि रामबहादुर बम्जनको विषयमा शङ्का छ अनि प्रश्न छ, यसमा गम्भीर भएर, संवेदनशील भएर निष्पक्ष रूपमा छानबिन गरी सत्य तथ्य बाहिर निकालियोस् र जनताको आँखामा पट्टी बान्ने काम नगरियोस्। यति भन्दै तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।